ऋण लागेर हैरानी परेशानी हुनुभएको छ? नागपञ्चमी एक अद्भुत दिन। यो दिन भगवान शिव र नाग देवताको यस्ता विधिले, यस्ता प्रकारले पूजा आराधना गर्नाले ऋण मुक्त भइनेछ। नागपञ्चमी यस्तो अद्भुत संयोग, यो अद्भुत संयोग बार बार आउँदैन। यदि आएको छ त आउनुहोस्, पुण्य आर्जन गरौँ। भदौ 1 गते नागपञ्चमी, महिनाको हिसाबले भदौ भए तापनि पक्षको हिसाबले श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, त्यसैमा पनि सोमबार प्रियो शिव। अनि अर्को अद्भुत संयोग सिंह सङ्क्रान्ति। त्यसै कारणले गर्दा पनि यस नागपञ्चमीको दिन अत्यन्त अद्भुत संयोग परेको छ। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ, त्यसै कारणले गर्दा यस भिडियोलाई पूर्ण हेर्नुहोला। अब यस नागपञ्चमीको दिन भगवान शिवको आराधना कसरी गर्ने र नागदेवताको आराधना कसरी गर्ने, कसरी गर्नाले, के के अर्पण गर्नाले ऋणबाट मुक्त भइन्छ, ऋणको तनावबाट मुक्त भइन्छ। सम्पूर्ण भगवत सज्जन वृन्दमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। 2083 साल भदौ महिनाको 1 गते 2026 अगस्त 16 तारिकका दिन नै संसारमा भएका सम्पूर्ण सनातनी धर्मावलम्बीहरूले यसै दिन नागपञ्चमी मनाउने, अर्थात् यस दिन भगवान शिवको आराधना पनि गर्ने र नागदेवताको आराधना पनि विधिवत तरिकाले गर्ने। यस दिन पूजाको अमृत बेला भनेको 5 बजेर 36 मिनटबाट सुरु भएर 7 बजेर 13 मिनटसम्म छ। त्यसपछि अर्को शुभ बेला भनेको 8 बजेर 50 मिनटबाट 10 बजेर 27 मिनटसम्म एकदम शुभ बेला छ। यस दिन भदौ सिंह सङ्क्रान्ति भएका कारणले गर्दा पनि यस दिन स्नानको, जपको, ध्यानको, देवता पूजाको, दानको अत्यन्त महत्त्व रहेको छ। यस दिन सोमबार पनि भएका कारणले गर्दा सोमबार प्रियो शिव भनेर भन्छ। भगवान शिवका लागि सोमबार अत्यन्त प्रिय छ। त्यसै कारणले गर्दा यस दिन भगवान शिवको पनि विधिवत तरिकाले पूजा आराधना, जप तप ध्यान गर्नुपर्दछ। भगवान शिवलाई शिवलिङ्गमा दुग्धधारा गर्ने, जलधारा गर्ने, शिवलिङ्गमा बेल्लोपत्र अर्पण गर्ने, शिवलिङ्गमा बेल्लो फल अर्पण गर्ने, शिवलिङ्गमा पुष्पहरू अर्पण गर्ने, शिवलिङ्गमा माल्यार्पण गर्ने, शिवलिङ्गमा भस्म अर्पण गर्ने, शिवलिङ्गमा चन्दन अर्पण गर्ने, शिवलिङ्गमा जौतिल अर्पण गर्ने। तपाईसँग जे जस्ता वस्तु उपलब्ध छन् त्यही वस्तुले भगवान शिवको विधिवत तरिकाले पूजा आराधना गर्ने। भगवान शिवको पूजा आराधना गर्नाले पनि नागदेवता अति प्रसन्न हुनुहुन्छ। यो भन्दै गर्दा फेरि नागदेवताको पूजा नगर्ने भन्न खोजे होइन, किनकि भगवान शिवको गलामा नागदेवता सदैव रहनु भएको छ। त्यसै कारणले गर्दा यस दिन भगवान शिवको पनि विधिवत तरिकाले तपाईहरूले पूजा आराधना, जप तप ध्यान गर्ने। भगवान शिवले हाम्रो कल्याण गरून् भन्नका निमित्त पनि तपाईहरूले घरमा रुद्रीपाठ गर्ने, रुद्रीपाठ लगाउने, रुद्राभिषेक कर्म गर्ने। यस्तो गर्नाले भगवान शिवको पनि तपाईहरूलाई असीम कृपा प्राप्त हुन्छ। अब यस दिन आफ्नो तनाव कम गर्न र ऋणबाट मुक्त हुनका निमित्त तपाईले भगवान शिवलाई शिवलिङ्गमा मसुरोको दाल र गुड अर्पण गर्नु अत्यन्त आवश्यक छ। यदि यस दिन शिवलिङ्गमा मसुरोको दाल र गुड अर्पण गर्नुभयो भने भगवान शिवलाई तपाईहरू आफ्नो तनावबाट र ऋणबाट तपाईहरू मुक्त हुनुहुन्छ। यस दिन तपाईहरूले शिवलिङ्गमा जलधारा गर्नाले तपाईहरूको मन शान्ति हुन्छ र तपाईहरूको तनाव सबै हटेर जानेछ। यस दिन शिवलिङ्गमा तपाईहरूले दुध अर्पण गर्नाले अथवा यस दिन शिवलिङ्गमा तपाईहरूले दुधधारा अभिषेक गर्नाले तपाईहरूलाई सन्तान प्राप्त हुन्छ। जसलाई सन्तान प्राप्त भएको छैन त्यस्तो व्यक्तिहरूले यस दिन भगवान शिवलाई शिवलिङ्गमा दुधधारा अर्पण गर्ने अथवा दुग्धाभिषेक गर्ने। यस दिन शिवलिङ्गमा दही अर्पण गर्नाले जसको व्यवसायमा वृद्धि छैन, जसको व्यवसाय घाटामा गएको छ, त्यस्तो व्यक्तिहरूले यस दिन शिवलिङ्गमा दही अर्पण गर्नाले भगवानको असीम कृपा प्राप्त भई तपाईहरूको व्यवसायमा वृद्धि हुन्छ, धन लाभ हुन्छ। यस दिन शिवलिङ्गमा घिउ अर्पण गर्नाले हरेक क्षेत्रमा विजय प्राप्त हुन्छ। यस दिन शिवलिङ्गमा मह अर्पण गर्नाले जीवनमा भएका, जीवनमा आएका ठुला ठुला रोगहरू पनि नाश भएर जानेछन्। तपाईहरूलाई ठुलोभन्दा ठुलो रोग व्याधिले छोड्नेछ। यस दिन शिवलिङ्गमा पञ्चामृत अर्पण गर्नाले तपाईहरूको रोकिएको कामहरू बन्न थाल्नेछन्। यस दिन शिवलिङ्गमा यस्ता चिजहरू अर्पण गर्नाले भगवानको असीम कृपा प्राप्त भई यस्ता चिजहरूबाट तपाईहरूलाई लाभ मिल्नेछ भने आफूसँग जे जस्ता वस्तुहरू उपलब्ध छन्।
त्यही वस्तुले भाव भक्ति श्रद्धा सहित भगवान शिवको पनि आराधना एकदम मजाले गर्नुहोला। अब यस दिन नागपञ्चमी विशेष रहेका कारणले गर्दा पनि तपाईहरुले नाग देवताको विधिवत सहित पूजा आराधना गर्नुहोला। तपाईहरुसँग नाग देवताको प्रतिमा हुन सक्छ या त तपाईले पिठोको नाग बनाएर तपाईले अष्टनागको पूजा गर्ने, नवनागको पूजा गर्नुहोला। अब अष्टनाग के के हुन्, नवनाग के के हुन् भन्ने कुरा मैले यसभन्दा अघिल्ला भिडियोहरूमा बताइसकेको छु। यस दिन तपाईले आफ्ना नित्यकर्म सबै सकेर आफ्ना पञ्चाङ्ग देवी देवताहरूलाई सबैलाई पुजेर सूर्य स्मरण गरेर सूर्य भगवानलाई अर्घ चढाएर सूर्य भगवानलाई जल अर्पण गरेर अनि बल्ल तपाईले पूजा सुरु गर्नुहोला। नागदेवताको पूजा गर्नुभन्दा अगाडि तपाईहरुले दियो, कलश, गणेश पूजा गरेर अनि बल्ल मात्रै नागदेवताको पूजा आराधना गर्न थाल्नुहोला। तपाईले नागदेवतालाई दुध, दही, घिउ अर्पण गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले लाभा अर्पण गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले चन्दनले पूजा गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले जौ, तिल, कुश अर्पण गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले दुबो अर्पण गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले दुध अर्पण गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले खीर अर्पण गर्न सक्नुहुन्छ। नागदेवतालाई तपाईले मालपुवा बनाएर मालपुवा पनि अर्पण गर्न सक्नुहुन्छ। तर याद रहोस्, नागदेवतालाई खीर अर्पण गर्दा, दुध अर्पण गर्दा, मालपुवा अर्पण गर्दाखेरि तातो चाहिँ हुँदैन, सेलाएको चिज मात्रै अर्पण गर्नु। अनि नागदेवतालाई तपाईले सेतो फुल र चन्दनले तपाईले पूजा आराधना गर्नुभयो भने नागदेवताको पनि तपाईलाई कृपा भई तपाई ऋणबाट मुक्त हुनुहुनेछ। यदि तपाई ऋणको तनावले एकदम आत्तिनु भएको छ भने तपाईले नागदेवतालाई सेतो फुल अर्पण गर्दा र तपाईले चन्दनले पूजा गर्दा, हे नागदेवता, म ऋणबाट एकदम आत्तिएको छु, मलाई ऋणबाट मुक्त गर्नुहोला भनेर नागदेवतालाई तपाईले चन्दन अर्पण गर्ने र सेतो फुल तपाईले अर्पण गर्ने। जे जस्तो वस्तु तपाईहरुसँग उपलब्ध छ त्यही वस्तुले नागदेवताको यस दिन विशेष पूजा आराधना पनि गर्ने र भगवान शिवको पनि विशेष पूजा आराधना गर्ने। यति गर्नाले भगवान शिवको पनि तपाईहरुलाई असीम कृपा प्राप्त हुन्छ र नागदेवताको पनि तपाईहरुलाई असीम कृपा प्राप्त भएर तपाईहरुको घरमा स्वस्ति, शान्ति, समृद्धि, धनागमन हुन्छ। सबैलाई नागपञ्चमीको हार्दिक मंगलमय शुभकामना। सबै स्वस्थ, व्यस्त, मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।